हुन्छ ल।
है राम्रो सकल त होस्।
यसो गर्न खुवाइदिनु अनि।
खाइदिएको नि। ल।
बाबु खानुहुन्न होला।
म पनि एकचोटि चाहिँ। धेरै धेरै राम्रो होस् सजिलैसँग।
जानकालाई दही चिउरा खुवाउन भ्याउँदिनँ कि जस्तो लागेको थियो, भ्याएँ 22 दिनपछि आएर पनि।
मलाई नि एकदम धेरै खुसी लाग्यो। आन्टी इन्डिया जानुभएको थियो, इन्डियाबाट 22 दिनपछि आएर हिजो आएर आज दही चिउरा खुवाउनु कस्तो लागिरहेको मनमा यता हुन्छ नि त, बच्चा कस्तो होला, कस्तो जन्मिन्छ होला, कालो गोरो यताउति हुन्छ नि, भन्नु न प्लिज।
कालो जन्मे नि गोरो जन्मे नि के यस्तो उस्तो भन्ने कुरै भएन।
ए ल,
यहाँ तिमी अर्को खानु भनेर नरिवल ल्याइदिएको।
ए हुन्छ ल। हेलो गाइज, झोडले नमस्ते, welcome to our YouTube channel. म हुँ जानकी तारमी मगर। आज पनि न्यू भिडियोको साथमा हजुरहरूको सामु आइसकेको छु। हजुरहरू सबैजनालाई फेरि पनि जानकी फ्यामिली भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको स्पेसल के छ भन्दाखेरि आज चाहिँ हाम्रो सातौँ पटक दही चिउरा खाने कार्यक्रम हुँदैछ। अनि त्यसको लागि चाहिँ हामीलाई दही चिउरा खुवाउनको लागि चाहिँ हाम्रो घरबेटी आन्टीहरू आउँदै हुनुहुन्छ। को को आउनुहुन्छ अहिले एकछिनपछि देखाउँछु ल। अनि यो पनि मेमोरीको लागि हुन्छ भनेर अनि हाम्रो एकदमै खुसीमा सामेल हुन आउँदै हुनुहुन्छ। अनि त्यही भएर मैले चाहिँ एउटा भिडियो बनाऊँ भनेर हो साथीहरू। यो फेसबुकमा पनि हाल्छु, पेजमा पनि हाल्छु, अनि युट्युबमा पनि हाल्छु ल। हाम्रो भ्लगमा सबैजनाले हेर्ने, लास्टसम्म हेरेर कस्तो हुन्छ, के के हुन्छ भेराइटी आज खानेकुराहरू सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु ल है त। हेलो गर्नु यता, नमस्ते गर्नु प्लिज।
हेलो नमस्ते।
अनि के छ, कस्तो हुँदैछ त?
ए बबाल बिन्दास।
बिन्दास? कतिको एक्साइटेड हुँदै हुनुहुन्छ बुढो?
के के एक्साइटेड त्यस्तो छैन। पहिल्यै भइसक्यो बच्चा, फेरि दोस्रोचोटि के एक्साइटेड हुनु, पहिलोचोटि भए पो एक्साइटेड हुनु।
अनि दोस्रोचोटि हुनुहुन्न?
के एक्साइटेड हुनु पनि त के छ र भने?
ओखो, केही रियाक्सन छैन यहाँ ठे। कस्तो लागिरहेको मनमा यता हुन्छ नि त, बच्चा कस्तो होला, कस्तो जन्मिन्छ होला, कालो गोरो यताउति हुन्छ नि, भन्नु न प्लिज।
कालो जन्मे नि गोरो जन्मे नि के यस्तो उस्तो भन्ने कुरै भएन।
ए ल ल ल, आफ्नै जे पनि स्वीकार छ नि त।
आफ्नै हो।
छोरा हुन्छ जस्तो लागिरहेको कि छोरी हुन्छ जस्तो लागिरहेको भन्नु त?
के हुन्छ के हुन्छ जन्मेपछि थाहा हुन्छ।
हो ल ल ल, उहाँ पनि रेडी भएर बस्नु भएको छ। अब आन्टीहरू आएपछि बनाउँछु है साथीहरू भिडियो। ल साथीहरू, आजको दही चिउरा प्रोग्राममा फेरि हाम्रो घरबेटी आन्टी अनि घरबेटी भाउजू हेलो गरिदिनु त। ल एकदम खुसी लाग्यो।
म त बच्चा पाइसकिन होला भनेर फेरि लागिरहेको थियो। अब अगाडि खुवाउन पनि फेरि महिना नलागिकन हाम्रो ऊ पनि थिएन, भ्याउँछु कि भ्याउँदिनँ एक गाँस दही चिउरा खुवाउनलाई भन्ने थियो।
हो
अनिखेर
भ्याइयो, फाइनल्ली भ्याइयो। अनि यस्तो यस्तो छ, आन्टीले पुरा पूजाको सामानहरू पनि लिएर आउनुभयो।
यो पनि हालौँ।
यहाँ नरिवल
जीविका आउने बेला भएको छैन।
आउला अब आउँछ, 10-15 मिनटमा आइपुग्छ।
जीविका आउने बेला होला, अब आउँछ, अब आउँछ। बस्नु आन्टी, यहाँ बस्नु सजिलोसँग।
यता यता बस्नु न, यता बस्नु।
ल
उज्यालो भएन, यहाँ आउनु
म यहाँ उभिन्छु मात्रै, छेलियो के उज्यालो छेलियो नि त बरु।
ठिक छ, ठिक देखेको छ,
यसो गर्दा उज्यालो।
देखियो।
देखियो।
ए ल, अब
हुन्छ ल।
है राम्रो सकल त होस्।
यो यसो गर्न खुवाइदिनु अनि।
खाइदिएको नि म। ल।
बाबु खानुहुन्न होला।
म पनि एकचोटि चाहिँ।
हजुरको पनि यसलाई राख्नु पर्यो।
धेरै धेरै राम्रो होस् सजिलैसँग।
Thank you.
जानकालाई दही चिउरा खुवाउन भ्याउँदिनँ कि जस्तो लागेको थियो, भ्याएँ 22 दिनपछि आएर पनि।
मलाई नि एकदम धेरै खुसी लाग्यो। आन्टी इन्डिया जानुभएको थियो, इन्डियाबाट 22 दिनपछि आएर हिजो आएर आज दही चिउरा खुवाउनु भएको छ, एकदम धन्यवाद। खै धन्यवाद भनेको।
ए, धेरै धेरै धन्यवाद आन्टीलाई एकदम।
दुवैजनालाई सबै दुईटा दुईटा भनिरहेको थिएँ मैले घर सरेको दिनदेखि। दुईटा हुने भए सकल त राम्रो होस्, त्यही शुभकामना छ।
ल आन्टीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you aunty.
जे भने चित्त नदुखाउनु है,
हस् हस्, दुखाउँदैन, हामी एकदम धेरै खुसी हुन्छ।
कहाँ चित्त दुख्ने आन्टी।
सकल त राम्रो होस्, त्यही शुभकामना छ।
सो गाइज, आज हाम्रो सातौँ नम्बरको दही चिउरा पनि एकदमै राम्रो, रमाइलो र मिठो भयो। यसको लागि हाम्रो खुसीमा खुसी बाँड्न आउनुभएकोमा हाम्रो घरबेटी आन्टी, घरबेटी भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म र मेरो परिवारको तर्फबाट। अघि चाहिँ एकदमै थकाइ लागेर टन्न खाएर म चाहिँ एकदिन एकछिन पल्टेको थिएँ। मेरो बुढो चाहिँ छोरीलाई डान्स क्लास लिएर जानुभएछ, भिडियो इन गरेको छैन भनेर। अनि फेरि भिडियो इन गर्न आएको म चाहिँ सुतेर उठेर। अनि आन्टीले पुरै इन्डिया जानुभएको थियो मन्दिरको दर्शन गर्न 22 दिनको टुरपछि। आन्टी चाहिँ टेन्सन मान्नुभएको अरे कि अलिकता मैले दही चिउरा खुवाउनु पाउँदैन कि भनेर। अनि आन्टीले यो आज दिनुभएको गिफ्ट, यो माला, टिका लगाइदिनु भयो, जलहरू छर्किदिनु भयो, आशीर्वाद दिनुभयो, धेरै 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 आशीर्वाद पाइयो होइन। अनि यो दक्षिणा पनि दिनुभयो बेबीको लागि, यो चाहिँ बेबीको लागि 505 रुपियाँ दिनुभएको छ। नयाँ नयाँ कुराहरू, एकदमै नयाँ नयाँ कुराको अनुभव लिइरहेको छु मैले चाहिँ। एकदमै धेरै खुसी लागिरहेको छ, एकदमै धेरै खुसी छु म, यसरी आशीर्वाद पाइरहेको छौँ होइन। एकदम ब्लेसिङ भइरहेको छ सबैजनाबाट, एकदमै धेरै खुसी लाग्दो रहेछ यस्तो बेलामा। कस्तो हात पाट्यो, यहाँ राख्छु है। अनि एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो खुसीमा यसरी सामेल हुन आइदिनु भएकोमा। त्यही हो साथीहरू, अघि चाहिँ आन्टीहरू आउनुभयो, अब आन्टी र भाउजू मात्रै आउनुभएको थियो, क्यामेरा खिच्ने मान्छे नभएर धन्न भाउजूले थोरै थोरै क्लिपहरू खिचिदिनु भएको छ। अब जति हुन्छ त्यति म एडिट गरेर राख्छु। अनि एकछिन बस्नुभयो, त्यसपछि म चाहिँ यति धेरै भाग्यमानी छु कि, यति धेरै भाग्यमानी छु कि यस्तो घरबेटी पाएको छु होइन। सबै कुरामा एकदमै आफ्नै घर जस्तो फिल हुन्छ है मलाई। सबै कुरामा एकदमै फेसिलिटी छ, सबै कुरामा शान्त आनन्द, सबै कुरामा एकदम सन्तुष्ट छ कि। अनि त्यही भएर घर बनाउनलाई पनि त्यति हतार छैन, घरबेटी एकदम राम्रो पाएर, भाडा पनि एकदमै ठिक्कको छ हामीलाई होइन, सस्तो छ। त्यो मात्रै नभएर अलिकता मानवता अनि सम्बन्ध एकदमै राम्रो छ क्या हाम्रो। त्यस्तो अहिलेसम्म त्यस्तो झगडा पनि छैन। 7-8 वर्ष भयो घरमा बसेको, मेरो छोरी जन्मिसकेपछि यस्तो घरबेटी पाएको छु कि त्यो त उज्जैनीमा राम्रो काम गरेर छु जस्तो लाग्छ कि मलाई। काठमाडौँमा प्राय मान्छेहरू स्वार्थी हुन्छन् नि त। आज मलाई दही चिउरा खुवाउन आएर मैले यस्तो कुरा गरेको होइन कि सधैँ चाडबाडमा, हरेक चाडबाडमा सम्झिनुहुन्छ उहाँहरूले, हामी जान्छौँ, हामी पनि सम्झिन्छौँ। त्यो मात्र नभएर हरेक कुरामा एकदमै राम्रो हुनुहुन्छ कि हाम्रो आन्टी होइन। सबैजना घरबेटी आन्टीको सबै परिवारै त्यस्तो हुनुहुन्छ, एकदमै राम्रो फ्यामिली रिलेसन छ है। हामीलाई एकदमै आफ्नै जस्तो व्यवहार गर्नुहुन्छ, खुसी लाग्छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ आशीर्वाद दिनुहुन्छ। मेरो सानो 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 कुरामा पनि आन्टी एकदमै धेरै खुसी हुनुहुन्छ। नानीलाई पनि त्यस्तै आशीर्वाद दिनुहुन्छ, हामीलाई त्यस्तै गर्नुहुन्छ। कुनै घरबेटी हुँदैन कि पाहुना आयो भनेर काठमाडौँमा घरबेटीहरू कति रिसाउने, चप्पल हेर्ने त्यस्तो गर्छ नि त। हाम्रो घरबेटी आन्टीले त अर्को बच्चा पनि यहीँ पाएर, यहाँ यस्तो कम्पाउन्ड छ होइन, घाम लाग्छ, अनि त्यसैले यहीँ पाएर यहीँ एकदमै ठुलो बनाएर जाऊ भन्ने त्यस्तो खालको घरबेटी हुनुहुन्छ। हाम्रो जस्तो घरबेटी चाहिँ सबैजनाले चाहिँ पाओस् भन्न चाहन्छु म चाहिँ है। त्यही भएर फेरि पनि हाम्रो घरबेटी आन्टी उरु घिमिरे अनि प्रतिमा खनाल घिमिरे भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Bye bye guys, thank you so much. यही भन्न आएको म चाहिँ है। ल सबैजनालाई बाई बाई।